ल यहाँ मोरङ जिल्ला होर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारीमा चाहिँ यो तरिकाको बनायो पानीले। अब असार साउनमा चाहिँ खडेरी लाग्ने, अब यो असोज कार्तिक धान पाक्ने बेलामा चाहिँ यस्तो अवस्था छ। यो के गर्नु, यस्तो मेहनत गरेर खेती गरेको यस्तो तरिकाले सोत्तर बनाएर चाहिँ लडाएको छ। अब हालत खराब बनायो यहाँ काम गर्नेहरूको पनि जाँगर के चल्ला र यो तरिकाको धान फलाइले। ल यहाँ पनि हालत त्यस्तै छ। यो चाहिँ सर्ना धान रोप्नु भएको छ। यहाँ यति मेहनत गरेर यो त सपक्कै लिपे जस्तै अब लिप्या छ त। अनि यो तरिकाले त अनि खेती किसान गरी खानेहरूलाई त गाह्रो भइहाल्यो त हौ। मौसमले पनि साथ नदिएपछि जहाँ गरे अब हटिहाल्ने भयो नि। अब यस्तो तरिकाले मेहनत गरेको यस्तो तरिकाले डुबान भएको छ, तर पानी चाहिँ काट्नु भएको छ उहाँहरूले। ल यो चाहिँ मलजल पुगेको उसमा चाहिँ यस्तो मजाले आएको। यो बोट ठुलो हुँदाखेरि चाहिँ पुरै स्याप्र्याक्क ढल्दो रहेछ उत्तिकैमा। यहाँनिर अलिकति मलजल नपुगेको उसमा चाहिँ फेरि राम्रै आएको छ है। त्यसले गर्दा मलजल धेरै हुनु पनि घाटा पो हुने रहेछ। पुरै ल्यापक्क लिपिएको जस्तै छ, बाँकी त राम्रै आएको छ बोटहरू। यो साल चाहिँ अब यो खालको धान फलाइले चाहिँ महँगाइ बढ्ने भयो जस्तो छ है साथी हो।